र चाहिँ हामीले चाहिँ सब डिलर उहाँसँग नाम लिएर सब डिलरका हामी हेर्छौँ। हेर्दाखेरि उहाँले भने जस्तो सब डिलरले लुकाएर राखेको चुलो लानेलाई मात्रै दिने, अरूलाई नदिने गरेको हो साँच्चै भने उहाँहरूलाई नियमअनुसारको अभाव सिर्जना गर्दाखेरि जुन सजाय पाउनुहुन्छ त्यो सजाय उहाँहरूले पाउनुहुन्छ।
भएको थियो। सब डिलरलाई ग्यास दिने, उहाँको घरमा अथवा उहाँको स्टोरमा जाँदाखेरि छड्के रूपमा गएर हेर्दाखेरि ग्यास 5-10 वटा ग्यास चाहिँ त्यहाँ स्टकमा छ, तर चाहिँ आम उपभोक्तालाई बाँडिरहेको छैन भन्ने एउटा विषय आइरहेको छ।
हो,
भनेको सब डिलरले चाहिँ स्टोर गरेर राखिरहेको अवस्था छ। यसरी स्टोर गरेर राख्न पाइन्छ कि पाइँदैन? यसरी स्टोर गरेर राखिरहेको सब डिलरहरूलाई, व्यापारीहरूलाई चाहिँ नगरपालिकाले कस्तो तरिकाले हेर्छ, कस्तो खालको सजाय हुन्छ?
हामी बुद्धिजीवीहरू सबै बसेर हेर्दाखेरि र अहिले यत्तिकै पनि तपाईँ र म बसेर छलफल गर्दाखेरि पनि सबभन्दा व्यवहारिक हुने कुरा के छ त भने सब डिलरलाई दिने, सब डिलर पालो पालो गरेर दिने, यता माथिकोलाई एक दिन, उताकोलाई एक दिन सब डिलरलाई दिने, सब डिलरले नलुकाउने र चाहिँ उहाँले पनि त्यो पालो लाएर चाहिँ अगाडि अघि आएको चाहिँ सिलिन्डरलाई उहाँले चाहिँ साटेर दिने गरिदियो भने यो समस्या समाधान हुन्छ।
भिमाद नगरपालिका भयो, उद्योग वाणिज्य सङ्घ भयो, यो चाहिँ भिमाद बजार मात्रै केन्द्रित भयो।
हजुर,
भिमाद नगरपालिकाको 9वटै वडामा पनि यो खालको समस्या सिर्जना भइरहेको छ। यो विषयमा ध्यान दिएन भन्ने कुरा पनि छ, के भन्नुहुन्छ यो विषयमा?
ए होइन,
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग भिमाद नगरपालिकाका नगर प्रमुख दधिराज सुवेदी सर हुनुहुन्छ र पछिल्लो समय भिमाद लगायत चाहिँ देशको विभिन्न क्षेत्रहरूमा देशमै चाहिँ यो खाना पकाउने ग्यासको समस्या हामी देखिरहेका छौँ र भिमाद बजारमा चाहिँ अहिले पछिल्लो समय ग्यासको आपूर्ति कम पनि हुने र आम उपभोक्ताहरूले नपाएको गुनासो बढिरहेको छ। यो विषयमा चाहिँ नगरपालिकाले कस्तो खालको पहल गरिरहेको छ सर?
धन्यवाद। यो बहुचर्चित विषय यो ग्यासको यो देशव्यापी रूपमा अहिले चाहिँ अभावको कुरा चलिरहेको छ। अब म के कुरा भन्न चाहन्छु भने मैले खास गरी भिमाद बजार रहेको वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई केही समय अगाडि मात्रै यो चाहिँ ग्यासको हाहाकार छ, ग्यास वितरणमा अनियमितता भयो भन्ने छ, के हो भनेर मैले सोधेको थिएँ। यो चाहिँ खालि यो कृत्रिम कुराहरू हो, खास त्यस्तो अभाव छैन भनेर उहाँले भन्नुभयो। अब त्यही भएको हुनाले हामीले यस विषयमा किन यस्तो भइरहेछ र मान्छेले किन यो हल्ला गरेको छ, यदि होइन चाहिँ अभाव होइन भने किन हल्ला आएको छ भन्ने विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो विषयमा मैले तुरुन्तै यो बिदा भयो 2-3 दिन, त्यस भएको हुनाले चाहिँ साथीहरूसँग बसेर कुरा गर्न पाएको छैन। अब चाहिँ तुरुन्तै उहाँहरूसँग बसेर हामी हेर्छौँ र के भएको रहेछ। र म तपाईँलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने केही समय अगाडि जब ग्यास आयो र एउटा दुईवटा पटकको ग्यास वितरण गरेपछि बजारमा अलिकता यस्तै खालको हल्ला भयो, हामीले पाएनौँ भन्ने आएपछि हामीले उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू र म अनि त्यसपछि चाहिँ भिमादका डिलरहरू खास गरी उमाकान्त श्रेष्ठ र टुकामणि सिग्देल लगायतका साथीहरूलाई राखेर हामीले चाहिँ डिलरहरूलाई राखेर त्यहाँ सब डिलरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई राखेर हामीले चाहिँ एउटा निर्णय गरायौँ।
हजुर।
त्यो निर्णय कसरी गरायौँ त भने उहाँहरू पनि त्यो डिलरवालाहरू पनि एक किसिमको उहाँहरू व्यापारी, उहाँहरू कहाँ पाइन्छ भनेर चाहिँ त्यो वरिपरिका मान्छेहरूले त्यहाँ सिलिन्डर ल्याएर लाइनमा राखेको हुनाले हामीले यो समस्या नहट्दासम्म 100वटा सिलिन्डर आयो भने, मानौँ 100वटा आयो भने 30वटा सिलिन्डर सम्बन्धित डिलरवालाले बेच्नुहोस् तपाईँ कहाँ आएकोलाई, अरू बाँकी रहेको 30 दुना 60वटा डिलर, ए 60वटा चाहिँ के गर्नु त 300 आयो भने 200 चाहिँ कसलाई दिनु त सब डिलरलाई दिनुहोस् भनेर हामीले चाहिँ र इमर्जेन्सी पर्दा कर्मचारीहरू, हस्पिटल अनि होटल व्यवसायीहरू र विद्यार्थीहरूलाई इमर्जेन्सी पर्दाखेरि दिनको लागि भनेर हामीले 10वटा 100मा 10वटा सिलिन्डर राख्नुहोस् र हामीले भनेको मान्छेलाई तपाईँहरूले दिनपर्छ, छैन नभन्ने भनेर दुवैजनालाई राखेर हामीले एउटा निर्णय गऱ्यौँ।
विद्यार्थी।
निर्णय गरेपछि सोही अनुसारको बाँडेको हामीले पाइयो। अहिले चाहिँ के छ त भन्दाखेरि अब चाहिँ त्यो डिलरमध्येको एकजनाले मलाई भन्नुहुन्छ के त भने, म कहाँ सिलिन्डर लिएर यहाँ आएर चाहिँ पालो लाग्ने मान्छे 200 नागिसक्यो, मैले दिँदा सब डिलरलाई दिएको छु, सब डिलरले त्यो बाँड्नु भएन र हो कि के हो, म कहाँ थुप्रियो, मैले के गरौँ भनेर चाहिँ हामीले त्यहाँबाट बेच्न नपाउने बनाइदिएको। किनभने उहाँको घरमा जान सक्ने मान्छेले पो ल्याउँछ त। सब डिलरले बुढाबुढी पाएको मान्छेहरू र जान नसक्ने मान्छेहरू सबैलाई रेगुलर वितरण गरिराखेको मान्छेहरूलाई नै दियो भने वितरणको हिसाबले पनि एउटा सामाजिक न्याय पनि हुने, सबै ठाउँमा ग्यास जाने, उहाँले पालो गरेर दिनुभयो भने एकदम राम्रो हुन्छ। तर अहिले यहाँ के आयो भने चाहिँ यसो हेर्दाखेरि सब डिलरहरूले नदिनु भएको त होइन भन्ने चाहिँ प्रश्न उठेको छ। र केही मान्छे हाम्रो नगरपालिकामा पनि ग्यासको विषयमा के हो भनेर आउनु भएको छ र एकदम सिधा सादा मान्छेहरू अब जाऊ नगरपालिकालाई भन भनेर पठाएको जस्तो चाहिँ हामीले सुनेका छौँ। त्यस
जस्तो यो नगरपालिकामा त यहाँलाई बिचमा रोकेँ, नगरपालिकामा जस्तो ग्यास लिन आउनको लागि त्यो नाम दर्ता गर्ने त्यस्तो कुनै सेल तपाईँले यहाँ कुनै खडा गरिएको छ कि के छ अवस्था?
हजुर, होइन, छैन, त्यो चाहिँ होइन। हामीले वितरण पनि गर्दैनौँ र चाहिँ के त भने उद्योग वाणिज्य सङ्घका सबै साथीहरूसँग बसेर हामी चाहिँ बुद्धिजीवीहरू सबै बसेर हेर्दाखेरि र अहिले यत्तिकै पनि तपाईँ र म बसेर छलफल गर्दाखेरि पनि सबभन्दा व्यवहारिक हुने कुरा के छ त भने सब डिलरलाई दिने, सब डिलर पालो पालो गरेर दिने, यता माथिको लागि एक दिन, उताको लागि एक दिन सब डिलरलाई दिने, सब डिलरले नलुकाउने र चाहिँ उहाँले पनि त्यो पालो लाएर चाहिँ अघि आएको चाहिँ सिलिन्डरलाई उहाँले चाहिँ साटेर दिने गरिदियो भने यो समस्या समाधान हुन्छ। यहाँ त के हो त भने एक ठाउँबाट अलिकता सानो लुच्चाइ गरिदिने बित्तिकै यो बिग्रिया छ। र हामीले सुनेअनुसार चाहिँ के त भने त्यो चुलो किन्न आउनेलाई सिलिन्डर दिने, अरूलाई नदिने भएको छ भनेर पनि म कहाँ केही साथीहरूले भन्नुभएको छ। यसलाई हामीले अब के गर्छौँ भने हामीले एकपटक सब डिलरहरूलाई राखेर हामी कुरा पनि गर्छौँ। त्यस्तो गरिदिन भएन, यो चाहिँ कृत्रिम अभाव सिर्जना गर्न त पाइएन, यो त कानुनी दण्डित कुरा हो यो। त्यसैले हामी यसलाई हेर्छौँ, हाम्रो ध्यान आकृष्ट भएको छ यो विषयमा।
जस्तो यो नगरपालिका ग्यास आपूर्ति गर्ने स्थान त होइन, यद्यपि चाहिँ अब यो सङ्घको महासचिवज्यू अब जस्तो हाम्रो उत्सव किनारा किराना पसलको चाहिँ प्रोपाइटर हुनुहुन्छ ओमकान्त श्रेष्ठ, उहाँसँग सम्बन्धमा जोडिँदाखेरि सब डिलरले चाहिँ उहाँ जस्तो उहाँले नाम चाहिँ तोक्नु भएन, उहाँले हामीलाई तपाईँलाई आवश्यक परेको खण्डमा चाहिँ म तपाईँलाई व्यक्तिगत रूपमा दिन सक्छु भनेर भन्नुभएको थियो।
होइन होइन होइन, हजुर,
सब डिलरलाई ग्यास दिने, उहाँको घरमा अथवा उहाँको स्टोरमा जाँदाखेरि छड्के रूपमा गएर हेर्दाखेरि ग्यास 5-10 वटा ग्यास चाहिँ त्यहाँ स्टकमा छ, तर चाहिँ आम उपभोक्तालाई बाँडिरहेको छैन भन्ने एउटा विषय आइरहेको छ।
हो,
भनेको सब डिलरले चाहिँ स्टोर गरेर राखिरहेको अवस्था छ। यसरी स्टोर गरेर राख्न पाइन्छ कि पाइँदैन? यसरी स्टोर गरेर राखिरहेको सब डिलरहरूलाई, व्यापारीहरूलाई चाहिँ नगरपालिकाले अब कस्तो तरिकाले हेर्छ, कस्तो खालको सजाय हुन्छ?
हामीले हेर्छौँ यो चाहिँ सजाय नै दिने संस्थाभन्दा यो चाहिँ हामीले आवश्यक पऱ्यो भने हामी प्रशासनलाई पनि जानकारी दिन्छौँ, सिडिओ साहबलाई हामी जाहेर गर्छौँ। तर चाहिँ कुरा के हो भनेर भन्नुहुन्छ भने जुन तपाईँले भन्नुभएको कुरा मैले खोलेर नभने पनि तपाईँले खोलिदिनु भयो। यदि सब डिलरले लुकाएर राखेर अरूलाई नदिएको हो भने भोलि हामीले आवश्यक पऱ्यो भने हाम्रो नगरपालिकाको प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, स्थानीय प्रशासनको चाहिँ इलाका प्रहरी कार्यालयको प्रतिनिधि राखेर जति सिलिन्डर आएको छ त्यति सिलिन्डर चाहिँ त्यहाँ लाइन लाएर चाहिँ वितरण गरिदिन्छौँ हामीले।
हजुर।
होइन भने चाहिँ नियमअनुसारको सबैभन्दा व्यवहारिक र हुने भनेको के हो भने उहाँ कहाँ जति आएको छ त्यो चाहिँ सब डिलरलाई दिने, उहाँ विवादमा नमुछिने, उहाँले सिलिन्डर पनि नराख्ने, त्यहाँ कुन ठाउँको सिलिन्डर लिएर जानुभएको छ, मानौ म सब डिलर हो, मेरो वरिपरिको मान्छे त्यहाँ सिलिन्डर लिएर उमाकान्त कहाँ नजाने के, मेरो घर आउनु पऱ्यो के हो। यो वातावरण बनाउन सकियो भने हामी यो जसरी चलेको छ व्यापारिक कुरा हो, हामीले यस्तो कुरामा धेरै चाहिँ समय दिएर बस्न पाइँदैन, हाम्रा अरू आफ्ना कामहरू हुन्छन्। तर चाहिँ यदि यसले चाहिँ बजारमा एउटा चाहिँ अभाव र आतङ्क सिर्जना गर्यो भने हामीले चाहिँ त्यत्तिकै छोड्न पनि हुँदैन। हामीले आवश्यक कानुनले तोकेको कारवाही पनि गर्छौँ हामीले उहाँहरूलाई। र चाहिँ हामीले चाहिँ सब डिलर उहाँसँग नाम लिएर सब डिलरका हामी हेर्छौँ। हेर्दाखेरि उहाँले भने जस्तो सब डिलरले लुकाएर राखेको चुलो लानेलाई मात्रै दिने, अरूलाई नदिने गरेको हो साँच्चै भने उहाँहरूलाई नियमअनुसारको अभाव सिर्जना गर्दाखेरि जुन सजाय पाउनुहुन्छ त्यो सजाय उहाँहरूले पाउनुहुन्छ।
त्यो कुरा हामीले किनभने समाजलाई राम्रो रूपमा जसरी चलिराखेको छ, यदि त्यो हाम्रो बजारलाई पुग्ने चाहिँ ऊ त आपूर्ति भएकै छ यदि भने यो त कोही न कोहीले डिलरले, सब डिलरले वा कसैले यहाँ बदमासी त नगरिकन अभाव सिर्जना त भएको छैन हो। त्यसैले हामी खोज्छौँ अभाव सिर्जना गरेको को हो, हाम्रो विभिन्न स्रोतहरूबाट उजुर आएको छ, त्यसलाई हेर्छौँ। हेर्दाखेरि चाहिँ हामी जहाँ पुगेर निर्कोलमा पुग्छौँ यही हो भन्ने कुरा हुन्छ, त्यहाँ पुगेपछि हामी कारवाही गर्छौँ। हाम्रो क्षेत्र के हामीले बेच्ने होइन, भिमाद नगरपालिकामा ल्याएर बेच्दैनौँ। आवश्यक पऱ्यो भने हामी त्यो डिलरहरूका चाहिँ हाम्रो नगर प्रहरी राखेर, स्थानीय प्रशासनलाई पनि राखेर हामी हाम्रा जनप्रतिनिधिको रोबरमा वितरण गर्न लगाउँछौँ। जसले सिलिन्डर लिएर आउनुहुन्छ उहाँलाई दिने, त्यस्तो पनि गर्न पर्यो।
जस्तो अब एउटा कुरा के सतहमा आइरहेको छ भने नगरपालिकाले नियमित रूपमा बजारको अनुगमन गरेन।
ए हजुर
अहिले आम सर्वसाधारणहरू यो ग्यासको लागि पिल्सिरहेका छन्।
हजुर,
यस्तो यो समस्या सिर्जना भइरहँदाखेरि पनि नगरपालिकाले उद्योग वाणिज्य सङ्घले चाहिँ बजार नियमित रूपमा अनुगमन किन गरिरहेको छैन भन्ने एउटा प्रश्न उठिरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन यस्तो क्या अब चाहिँ कुरा कस्तो हुने भने हामीले तपाईँलाई मैले भन्छु, केही समय अगाडि एकदम छोटो, अब त्यस्तै एक महिना पनि भएको छैन, 15 दिनभन्दाले वरिपरि हो कि जस्तो लाग्छ, हामीले अनुगमन गरेर केही सामान चाहिँ हामीले भेटायौँ। त्यो मान्छेलाई कारवाही गर्न पर्ने स्थिति छ कि होइन भनेर हामीले हेऱ्यौँ। हेर्दाखेरि कारवाही गर्न उपयुक्त हामीले देखेनौँ र त्यो सामान चाहिँ उहाँ आफैले नष्ट गरिदिनु भयो। अनुगमन नगरेको भए त त्यो काम त हुन्थेन हो। तर कुरा के हो त भनेर भन्दाखेरि हाम्रो दुईवटा प्रकारको, एकपटक चाहिँ प्रहरीहरू समेत राखेर, पत्रकार राखेर हाम्रो चाहिँ नियमित अनुगमन गर्नुहुन्छ, त्यो चाहिँ सेड्युलमा उल्लेख भएअनुसार गर्नुहुन्छ, हाम्रो त आर्थिक प्रशासन शाखाको प्रमुखले गर्नुहुन्छ। अर्को चाहिँ के हो भने रेगुलर हुने अनुगमन भइरहेछ। हामीले सिलिन्डरको अभाव भयो, ग्यासको अभाव भयो भनेपछि पनि हामीले अनुगमन गरेका छौँ। हामी कहाँ उजुर आयो बमोजिमको हामीले त्यस गएर हाम्रो साथीहरूले हेर्नु भएको छ, नगर प्रहरीले हेरेको छ। तर अब साथीहरूले चाहिँ के भने त्यही के औपचारिक खालको जाने, हेर्ने, अनि त्यो छापा मार्ने, गाडीभरि सामान हालेर लिएर आउने, अनि यहाँ ल्याएर आगो लाउने चाहिँ माग्नु भएको होला। त्यो चाहिँ सधैँ त्यो गरिराख्ने भन्दा हामीले चाहिँ भित्रबाट हामीले अनुगमन गरिरहेछौँ र त्यस्ता अवैध सामान बेचेको, डेट नआएको सामान बेचेको हामीले भेटायौँ भने हामीले कारवाही गरेका छौँ। र अब चाहिँ जनताले बजार व्यवस्थित होस् र स्थानीय सरकारले चाहिँ अनुगमन गरोस् अब चाहिँ भन्ने कुरा चाहिँ नराम्रो होइन। साथीहरूको कुरालाई हामीले सुन्छौँ, त्यसलाई शिरोधार्य गर्छौँ, साथीहरूलाई धन्यवाद मात्रै भन्छौँ अहिले।
हुन्छ, म यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। जस्तो भिमाद नगरपालिका भयो, उद्योग वाणिज्य सङ्घ भयो, यो चाहिँ भिमाद बजार मात्रै केन्द्रित भयो, भिमाद नगरपालिकाको 9वटै वडामा पनि यो खालको समस्या सिर्जना भइरहेको छ।
हजुर।
यो विषयमा ध्यान दिएन भन्ने कुरा पनि छ, के भन्नुहुन्छ यो विषयमा?
ए होइन, तर के यदि बजारमा मात्रै भनेको भए त हामीले चाहिँ त्यही लाइन लाएर बाँडिदियो ग्यास भन्ने नि हो भने अब अरू टन्टै हराउँछ नि। हामीले चाहिँ के हो भने कुना काप्चामा डिलरहरूले लगेर बेच्ने, र यहाँको सब डिलरले त्यो जिपमा सामान अरू पठाउँदाखेरि पठाउने तिनवटा ग्यासको सिलिन्डर पनि पठाउन पाओस् र चाहिँ 9 नम्बरसम्मका, 1 देखि 9 नम्बरसम्मका हाम्रा सबै ग्राहकहरूले त्यो सिलिन्डर, ग्यासको सिलिन्डर पाउने अवसर मिलोस् भनेको हुनाले हामीले सब डिलरलाई दिन अनिवार्य गराएको हो।
हजुर।
त्यो सब डिलर त कोही बुच्चाखानीमा हुनुहुन्छ, कोही बडा रनिङमा हुनुहुन्छ, उहाँहरूलाई दिन लगाएको, हामीले त्यस्तो चाहिँ गरेका छैनौँ। अलि धेरै फोहोर उत्पादन हुने बजार, अलि धेरै क्रियाकलाप हुने बजार, अनि यहाँको बजारले यो सबै एरियालाई चाहिँ सामान बेच्ने भएको हुनाले हाम्रो ध्यान केन्द्रित यहाँ हुने। भिमाद बजार सफा भयो भने होइन, यहाँ डेट एक्सपायर सामान हामीले यहीँ रोकिदिन पायौँ भने बडा भन्ज्याङ पुग्न पर्दैन। र हाम्रो अलिक बढी ध्यान यहाँ हुनु स्वाभाविकै हो जस्तो मलाई लाग्छ। तर हामीले बाहिर पनि हामीले हेरेका छौँ, उहाँहरूको हितको लागि त हामी त बेसी लागेका छौँ सबै कुरामा। तर चाहिँ त्यो चाहिँ बाहिरकाले भन्दा यहीँकाले यहीँ मात्रै हेऱ्यो, बाहिर पनि छ पसल भन्ने चाहिँ भयो होला, त्यस्तो होइन। हामीले त्यही केही सुन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ वाच गरेका छौँ, त्यस्तो होइन।
हस्, हुन्छ, यो महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि तपाईँलाई चाहिँ धन्यवाद। यो एकदम महत्त्वपूर्ण र के हो सरकारको नीति के हो भन्ने जिज्ञासा भइराखेको बेलामा हाम्रो कुरो राख्न दिनुभयो। म तमाम उपभोक्ता ज्यूहरूलाई म के कुरा भन्छु भने यदि त्यस्तो छ, लुकाइएको छ भने हामीलाई भनिदिनु होला। हामीलाई टेलिफोन मार्फत भन्नुभए पनि हुन्छ, भेटेर भन्नुभए पनि हुन्छ। हामीले कसैको नाम भन्दैनौँ। त्यो लुकाएर राखेको छ भने हामीलाई खबर गरिदिनु। हामी चाहिँ उहाँहरूको घर खानतलासी पनि आवश्यक पऱ्यो भने गर्छौँ। होइन भने चाहिँ नियमअनुसार हामीले भनेअनुसारको सब डिलरलाई हामी बाँड्छौँ। सब डिलरले के गर्नुहुन्छ, त्यहाँबाट पालो लाएर बाँड्ने र उहाँहरूलाई पनि अब हामीले चाहिँ यदि यो भयो भने हामी नाम माग गरेका मान्छेको नाम लेखेर ल्याउनुहोस् भन्छौँ। कतिवटा उहाँले पाउनुभयो त्यो चाहिँ कुन पाँचवटा उहाँले सिलिन्डर पाउनुभयो भने 5जना माग गर्ने मान्छेको नाम हट्यो, अब अर्को 5जनाले पाए भन्ने बनाएर पनि हामी चाहिँ गर्छौँ र यसलाई कन्ट्रोल गर्छौँ। यो कुरामा सबैलाई ढुक्क हुन अनुरोध गर्दछु।